कमाउन भनी आए परदेशको ठाउँ, धन कमाउन भनी आए परदेशको ठाउँ, न्यासो लाग्दा फोटो हेर्छु प्यारो मेरो गाउँ, न्यासो लाग्दा फोटो हेर्छु प्यारो मेरो गाउँ। वास्तवमा कसलाई प्यारो नलाग्ला र जन्मिएको ठाउँ, कसलाई प्यारो नलाग्ला र जन्मिएको ठाउँ, नसोध्नु है नाम के हो नेपाल मेरो नाउँ, नसोध्नु है नाम के हो नेपाल मेरो नाउँ, नाम सोधे भनिदिनु है नेपाल मेरो नाउँ। धन्यवाद। जोरदार तालीले यस भव्य औपचारिक कार्यक्रम सञ्चालन गर्न म अगाडि बढिरहेको छु र यहाँहरूले जोरदार तालीले यो औपचारिक कार्यक्रमलाई समर्थन गरिदिन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाइदिनुहोला। आज 2072 सालको हरितालिका तीजको पावन अवसरमा अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इजरायल र पर्बत सेवा समाज इजरायलको संयुक्त आयोजनामा सुचारू गरिएको यस सांस्कृतिक कार्यक्रम साथ हरितालिका तीज विशेषमा सम्पूर्ण उपस्थित दर्शक महानुभाव, हाम्रा यहाँ उपस्थित हुनुभएका गेस्टहरू तथा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभाव, मिडियाकर्मी, शुभचिन्तक तथा पत्रकार तथा हाम्रा उपस्थित दिदीबहिनी दाजुभाइहरूलाई यस कार्यक्रम आयोजक हार्दिक हार्दिक स्वागत गर्दछ। र आजको यो कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्नका लागि सभापतिको आसन ग्रहण गरिदिनु अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इजरायलकी संस्थापक सदस्य तथा हाल अध्यक्ष र उहाँले एउटा गीत एल्बम र गीत गजल सङ्ग्रह समय सम्वेक नामक किताब पनि निकालिसक्नु भएको छ। उहाँ हुनुहुन्छ लक्ष्मी अन्धाकीज्यू। कृपया जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा कृपया भोलन्टियर साथीहरू ब्याज र खाता लगाइदिनु होला। क्रमशः म यहाँ नाम वाचन गर्दै जानेछु, किनभने हामीसँग समय अत्यन्त कम भएको हुँदा हामी यस कार्यक्रमलाई, औपचारिक कार्यक्रमलाई छिटोभन्दा छिटो टुङ्ग्याउन चाहन्छौँ। त्यसै गरी
ठिकै छ, राम्रो आयो।
प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन इजरायलका लागि नेपाली राजदूत महामहिम प्रहलाद कुमार प्रसाईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाइदिनु होला। धन्यवाद। त्यसै गरी उहाँकी धर्मपत्नीलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाउन नबिर्सनु होला। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिन नेपाली राजदूतावासका कन्सुलर तथा उपनियोग प्रमुख श्री खड्ग प्रसाद दाहाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँकी धर्मपत्नीलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र भोलन्टियर साथीहरूले कृपया ब्याज र खाता वितरण गरिदिनु होला। हामी क्षमा प्रार्थी छौँ, अलिकति छिटोमा छौँ, किनभने हाम्रो कार्यक्रम। त्यसै गरी खाता र ब्याज वितरण गरिदिनु होला। त्यसै गरी यस कार्यक्रमको मेरुदण्ड, यस कार्यक्रमलाई यहाँसम्म ल्याउनका लागि मुख्य भूमिका निर्वाह गर्नुभएको र यो कार्यक्रमलाई हामी समक्ष सभ्य र भव्य रूपमा सफल पार्नका लागि मुख्य मेरुदण्ड रहनुभएका आजका संयोजक आजका यस कार्यक्रममा संयोजकको अतिथिको आसन ग्रहण गरिदिनु हुन पर्बत सेवा समाजका संस्थापक सदस्य तथा हाल तथा अध्यक्ष र अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजका उपाध्यक्ष समेत रहनुभएका श्री भोजराज छेत्रीज्यूलाई संयोजकको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
मैले अटो बनाएको थिइनँ कि
त्यसै गरी
यसरी फर्काउनु।
विशेष अतिथिको आसन ग्रहण गरिदिन नेपाली राजदूतावासकी द्वितीय सचिव रोशन खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संयुक्त राष्ट्र सङ्घीय चिकित्सक डाक्टर ध्रुव कोइरालाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
यतिको लाइटमा ठिकै छ अहिले, राम्रो।
त्यसै गरी हदासा एन्करेन अस्पताल जेरुसलेम कार्यरत हाड जोर्नी तथा नसा विशेषज्ञ डाक्टर श्रीकृष्ण काछुवाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध छु। कृपया ताली बजाइदिनु होला, ताली बजाउने गीत बज्दैन, नत्र भने सुनिता दुलालले गीत गाउनुहुन्न भन्नुभएको छ पछाडिबाट मलाई सुटुक्क अलि अघि कुरा हो। त्यसै गरी लाइट बल्दैछ, केही हुन्छ अब। त्यसै गरी नेपाली राजदूतावासबाट पाल्नुभएका नेपाली राजदूतका सहचारी कमल कोइरालाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
सेट गर्नु कि अटो फोकसमा भन्नु, सेट गर्नु पहिला होइन पुरा।
त्यसै गरी उहाँकी धर्मपत्नीलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
यहाँबाट हेर होइन, स्क्रिन होइन, अटो त्यहाँबाट अटो फोकसमा लगेर गर ल।
आसन ग्रहणकै क्रममा
किन नि अटो
त्यो गरेर चाहिँ घरिघरि मिलाउनु पर्दैन क्या।
अनि अटो फोकसमै छ होइन त अहिले?
अहिले त अटोमा छैन होइन।
I would like to
अहिले म्यानुअलमा हो, अटो
introduce our special guest. Yes, our honor.
राम्रो आयो।
He is the owner of our partner Yad Biyad to the representative. I'm sorry. I would like to introduce one of our organizer, Yad Biyad, the representative from the Yad Biyad, Mrs. Levana. Please have a seat. I would like to introduce one of our organizer, Mr. Adam. Please have a seat.
के भयो, आएन किन? होइन, अहिले त डार्क छ नि त। बल्ल।
Mr. Adam also our flight ticket and t-shirt organizer. I would like to introduce his our honor from our program sponsor company, Fly East Travel representative, Mr. Adam. Please have a seat. All the Israeli guests and social worker, please take a seat. अब हाम्रो यहाँ म्युजिक बज्दैछ, कृपया नाच्ने बेला आइसकेको छ। हामी आसन ग्रहण क्रम जारी रहनेछ। कृपया यहाँ केही हाम्रो केही लेखाइमा मिस्टेक भएको हुनाले हामीले ढिला भएको हुँदा हामी क्षमा प्रार्थी छौँ र आसन ग्रहणको क्रमलाई जारी राख्दै हामी अब कार्यक्रमको सुरुवाततिर लाग्छौँ। औपचारिक कार्यक्रमको सुरुवातमा स्वागत मन्तव्य राखिदिनु हुन आजका यस कार्यक्रमका संयोजक अतिथि श्री भोजराज छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। भोजराज छेत्रीजी आइसक्नु भएछ, प्लिज एकपल्ट फेरि जोरदार ताली बजाइदिनु होला।
नमस्कार सम्पूर्ण इजरायलवासी दिदीबहिनी तथा दाजुभाइहरूमा। हामीले नचाहँदा चाहँदै पनि कार्यक्रम अलिकति ढिलो हुन गयो, यसको लागि हामी क्षमा प्रार्थी छौँ। अब यस्तै हो, हामीले नै गर्दा ढिलो हुन गयो, यसको जिम्मेवार हामी सबै नै छौँ। त्यसको लागि हामी सम्पूर्ण नै यसमा दोषी छौँ। अब हामीले कार्यक्रम छोटाउँदैछौँ, यसको लागि मेरो केही कुराहरू यहाँ राख्न गइरहेको छु। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि महामहिम प्रहलाद कुमार प्रसाईज्यू, उहाँकी धर्मपत्नी लगायत राजदूतावासबाट पाल्नुहुनु भएका सम्पूर्ण परिवार, हाम्रो निम्तोलाई सहस्र स्वीकार गरी पाल्नुहुने राष्ट्रिय ख्यातिप्राप्त कलाकारहरू सबैलाई हामी हार्दिक स्वागत गर्दछौँ। अब हामीले मन्तव्यहरू पनि छोटो बनाउने बेला आएको छ, किन भन्दा हाम्रो कार्यक्रम स्वतः ढिलो भएको छ र यहाँहरू आइदिनु हुने सबैलाई हाम्रो आयोजकको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद अर्पण गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद आजका संयोजक श्री बोधराज छेत्रीज्यूलाई। त्यसै गरी पानासमा दियो बालेर समुद्घाटन गरिदिनु हुन आजका चिफ गेस्ट महामहिम प्रहलाद कुमार प्रसाईज्यूलाई हार्दिक अनुरोध गर्दछु, कृपया स्टेजमा आइदिनु होला। कृपया जोरदार ताली बजाइदिनु होला। पानासमा दियो बालेर उद्घाटन हुँदैछ, ताली बजाउन नबिर्सनु होला, फेरि डर बज्दैन नि, ख्याल गर्नु होला। मैले भनिरहनु नपर्ला, धन्यवाद। उखानै छ भेनालाई साली, हामी सबैलाई रमाइलो गर्नका लागि चाहिन्छ ताली। फेरि बजाइदिन्छ एकचोटि, धन्यवाद। र सम्पूर्ण उपस्थित महानुभावहरू कृपया यथास्थानमा उभिएर राष्ट्रिय गान गुनगुनाउन हुन हार्दिक अनुरोध गर्दछु। कृपया स्टेजमा आमन्त्रित गर्दछु। सबैजना बसिदिनु होला र सब एकैछिन चुप लागिदिनु होला। बाहिर एकैछिन यहाँको सुनिता दुलाल आउँदै हुनुहुन्छ, ट्र्याक रेडी हुँदैछ, ट्र्याक रेडी हुँदैछ, सुनिता दुलाल आउँदै हुनुहुन्छ, ट्र्याक रेडी हुँदैछ। एकैछिन शान्त भइदिनु होला। सुनिता दुलाल आएपछि जति उफ्रे पनि फ्री।
आत्मीय साथ दिन दिन चाहिँदैन केही साधन। उपस्थित सम्पूर्ण मेरा ब्युटिफुल ब्युटिफुल दिदीबहिनीहरू, यो सुनिता दुलालको न्यानो न्यानो अभिवादन हजुर, न्यानो न्यानो अभिवादन। अनि एकदम ह्यान्डसम ह्यान्डसम दाजुभाइहरू पनि है, दिदीबहिनीलाई चाहिँ किन भन्दा आज तिज भएको कला अनि संस्कृति जहाँ गए पनि सँगसँगै बोकेर हामी विदेशमा आए पनि हामी सँगसँगै लिएर आउँछौँ। पक्कै पनि मलाई त्यस्तै लागिरहेको छ। सम्पूर्ण दिदीबहिनीहरू एकदमै राम्री राम्री देखिनु भएको छ। धेरैजना दिदीबहिनीहरूलाई नचाउने भनेर हामीले धेरै गीतहरू लिएर आएका छौँ। हाम्रो एकदमै चर्चित गायक हाम्रो बिजय लामा दाई अनि अहिलेको एकदमै सुपरस्टार नायिका हुनुहुन्छ सुष्मा अधिकारी, उहाँको पनि बेजोड नृत्य यहाँहरूमाझ लिएर आइसकेका छौँ। अब भने ढिलो नगरिकन सम्पूर्ण दिदीबहिनीहरूलाई हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो पर्बत सेवा समाज अनि अन्तर्राष्ट्रिय कलाकार समाज इजरायलको संयुक्त आयोजनामा भइरहेको यस कार्यक्रममा मेरो पहिलो गीत सुनाउँछु, इच्छा पुर्याइदेऊ एल्बमबाट। सबै दिदीबहिनीको इच्छा पुर्याइदेऊ, तिमीलाई भन्दा राम्रो तर मैलाई जुराइदेऊ। सम्पूर्ण दिदीबहिनीहरूले चाहिँ नाचेर साथ दिन सक्नुहुन्छ। लाई साथ दिनुहुन्छ कि हुँदैन? खोइ त आवाज? Thank you. हल्ला चाहिन्छ है। सबै दिदीबहिनीको इच्छा पुर्याइदेऊ, सबै दिदीबहिनीको इच्छा पुर्याइदेऊ, तिमीलाई भन्दा राम्रो तर मैलाई जुराइदेऊ। हो कि होइन?
यहाँहरूले एकदमै रुचाइदिनु भएको गीत हो यो मेरो। अलिकति ठुलो गरिदिनु साउन्ड म्युजिक, अलिक ठुलो ठुलो ठुलो। ला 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 ला। हे माडबारी लाएर पुग्यो, माडबारी लाएर पुग्यो, अब त स्वामी राजा झुम्का लगाउँछु, अब त स्वामी राजा झुम्का लगाउँछु। क्या राम्रो लागे पाइलेले, क्या राम्रो लागे पाइलेले, नबिर्से तिमीले उनका लगाउँछु, नबिर्से तिमीले उनका लगाउँछु, नबिर्से तिमीले उनका लगाउँछु। पुग्यो बुढा नयाँ जमाना आइसक्यो, बुढा पुरानो भइसक्यो साडी चोली त, पुरानो भइसक्यो साडी चोली त। भेट्न मन लाग्छ गीतको पैठाएर, भेट्न मन लाग्छ गीतको पैठाएर, मलाई नि किन हो आज भोलि त, मलाई नि किन हो आज भोलि त, मलाई नि किन हो आज भोलि त। सुनसारी गङ्गा सुनसारी जमुना, सुनसारी गङ्गा सुनसारी जमुना, अब त मैले नि झुम्का लगाउँछु, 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 अब त मैले नि झुम्का लगाउँछु। Thank you very much. म फेरि पनि आउनेछु। सम्पूर्ण दिदीबहिनीलाई एकदमै हृदयदेखि धन्यवाद। मेरो धेरै गीतहरू लिएर आउनेछु। सम्पूर्ण आयोजक परिवारलाई पनि धन्यवाद यहाँ भेट्ने अवसर पाएकोमा। मेरो साथी सुमित्राको भाउजू अनि लगायत धेरैजना मेरो साथीहरू आउनु भएको छ, अनि सुकमाया दिज्यू लगायत सम्पूर्ण तपाईँहरू एकदम विशेष विशेष हुनुहुन्छ। धेरैजना मेरो गाउँको दाजुभाइ दिदी बहिनीहरू पनि आउनु भएको छ र तपाईँ सम्पूर्णलाई, हाम्रो नेपालको सम्पूर्ण नेपाली दाजुभाइ अनि दिदीबहिनी सम्पूर्णलाई फेरि पनि कार्यक्रममा हार्दिक स्वागत अनि न्यानो अभिवादन गर्दै thank you very much, thank you.
Thank you very much. चर्चित गायिका सुनिता दुलाल फेरि आउनुहुन्छ। म यस बिचमा आजको यो औपचारिक कार्यक्रम सकिसकेको हुँदा हामीले अनौपचारिक कार्यक्रम अगाडि बढाइरहेका छौँ। अनौपचारिक कार्यक्रम सञ्चालन गर्नका लागि चर्चित पत्रकार नौरव कुँवर, त्यसै गरी प्रखर महिला वक्ता विद्या महर्जनलाई यहाँ आजको यो अनौपचारिक कार्यक्रम सञ्चालन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक नयन सापकोटाले बिदा हुन्छु। नमस्ते, ह्याप्पी तीज।
आए है भागेर तिजैमा नाच्नलाई, आए है भागेर तिजैमा नाच्नलाई, बारुले यो मेरो कम्मरै भाँच्नलाई। हिँडेर नै आए म त मोटर गाडी पाइन, हिँडेर नै आए म त मोटर गाडी पाइन, भाग्न पनि मन थिएन तर बुढा पऱ्यो अलि अल्टर।
भागेरै आइछौ है तिजैमा नाच्नलाई, भागेरै आइछौ है तिजैमा नाच्नलाई, बुढा त आइपुग्यो है तिम्रा खुट्टा भाँच्नलाई। भागेर आएपछि कहाँ पाइन्छ मटर, भागेर आएपछि कहाँ पाइन्छ मटर, घाम अस्ताउँदा राम्रो बुढो उदाएम अल्टर। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई नमस्कार। यो तिजको माहौलमा महिला उपस्थित हुन सक्नु भएन भने, महिला उपस्थित हुनु भएन भने पक्कै पनि यहाँहरूलाई खल्लो लाग्छ। हामीले त्यो महसुस गरेर उहाँलाई लिएर आयौँ र उहाँको जोडीको रूपमा म आएँ। उहाँ भन्न अलिक अप्ठ्यारो लाग्यो। यिनी चाहिँ वास्तवमा मेरो गर्लफ्रेन्ड हुन् होइन, उमेरमा अलिक सानै भए पनि। अनि मेरो एउटा बानी, म पिताजीको एकदमै आज्ञाकारी पुत्र हो क्या। मैले चाहिँ पिताजीले बिर्सेको हरेक कामहरू गर्ने अठोट गरेको छु। त्यसैले यो हाम्रो बिन्दियालाई पनि मैले पिताजीले बिर्सेको हुनाले गर्दा अहिले अपनाउनु परेको छ। कुरा बुझ्नुभयो? पिताजीले बिर्सेको हुनाले आज म उनीसँग सम्बन्ध गाँसेर यहाँ तपाईँहरू समक्ष उपस्थित हुन बाध्य छु। अब हामीले कार्यक्रममा धेरै कमी कमजोरीहरू भयो, त्यसको लागि हामीले क्षमा प्रार्थी यहाँहरूसँग क्षमा मागिसक्नु छैन। ढिला नगरिकन, पक्कै पनि तपाईँहरूलाई बोर लाग्छ, ढिला नगरिकन तपाईँहरूलाई चर्चित नायिका सुष्मा अधिकारीको नृत्य हेर्न कति मन छ? यस सुष्मा अधिकारीजीको नृत्य को लागि म उहाँलाई आग्रह गर्दछु र यहाँहरूलाई बोर फिल भइरहेको छ भने म केही समय पछाडि यहाँहरूलाई अझै जोकहरू सुनाउनेछु। र यतिखेर सुष्मा अधिकारीजीलाई जोरदार तालीले स्वागत गरिदिनु होला। जोरदार तालीले सुष्मा अधिकारीजीलाई। धन्यवाद, thank you so much.
छल छल छल्क्यो पानी, पानी झै छल्क्यो जवानी। छल छल छल्क्यो पानी, पानी झै छल्क्यो जवानी।
कम्मरमाथि पटुकी पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यु पारी धाउँछन् कति बैमानी, मै प्यारी हो कि रेशम मेरो जवानी, मै प्यारी हो कि रेशम मेरो जवानी।
छल छल छल्क्यो पानी, पानी झै छल्क्यो जवानी। छल छल छल्क्यो पानी, पानी झै छल्क्यो जवानी।
फुकाइदेऊ कि त मोहनी माया कि अझै कसिदेऊ, आडैमा बस्दा सरीमा लाग्छ मनैमा बसिदेऊ। यो पहिलो माया लाएकी मैले नजानी नजानी, मै राम्री हो कि रेशम मेरो जवानी, मै प्यारी हो कि रेशम मेरो जवानी। डाँफे झैँ नाच्ने हिमाल झैँ हाँस्ने नेपालकी छोरी हुँ म। प्रकृतिले नै रङ्ग भरेकी सुकुमारी गोरी हुँ म। प्रकृतिले नै रङ्ग भरेकी सुकुमारी गोरी हुँ म। नेपालकी छोरी हुँ म, सुकुमारी गोरी हुँ म। फैलिन्छ यहाँ मोहनी जादु घुम्टियो खोल्दामा, खुसी उमङ्ग छाउँछ सबैमा हाँसेर बोल्दामा, हो घुम्टियो खोल्दामा। डाँफे झैँ नाच्ने हिमाल झैँ हाँस्ने नेपालकी छोरी हुँ म। डाँफे झैँ नाच्ने हिमाल झैँ हाँस्ने नेपालकी छोरी हुँ म।
सुरु हुनुपर्ने यो कार्यक्रम समयभन्दा धेरै पछि सुरु भएको हुनाले हामी हाम्रा कुनै पनि कुरा नराखिकन अब नेपालका अत्यन्तै चर्चित अनि भेरी ट्यालेन्टेड कलाकार बिजय लामालाई हामी तपाईँहरू समक्ष उपस्थित गर्दैछौँ। जोरदार तालीले उहाँको स्वागत गर्नुहोस्। बिजय लामा।
नमस्ते हजुर। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। आज अलिकति खुसी पनि छु, अलिकति दुःख पनि छ, किनभने आजको जति माहौल जे जति भयो यो सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू जो इजरायलमा बस्नु भएको छ, तपाईँहरूको सबैजनाको धेरै धेरै माया र आज अर्गनाइजर दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू, जो पर्वत समाज, त्यसपछि अन्तर्राष्ट्रिय कलाकार सङ्घ इजरायल, त्यसपछि याद बियादका हाम्रो बहिनी पनि हुनुहुन्छ यहाँनिर, शुभ बहिनी, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसपछि अब आज के भन्छु भने अब अघि बाहिर त अब अलिकति त्यो अलिकति ऊ भइहालेछ, त्यो पनि दुःख लागेछ, तर हजुरहरू सबैजनालाई यहाँ जतिजना उपस्थित हुनुहुन्छ तपाईँहरू सबैजना यहाँ छ है, यहाँ अब सिधै है सिधै मुटुको टुक्राभित्र बस्नेछ अब तपाईँहरू। र एउटा दुःख किन लाग्छ भने बाहिर बस्नुभएको जो आदरणीय दाजुभाइ दिदीबहिनीहरू अब उहाँहरूलाई सुनाउनु पाएन, त्यो चाहिँ अलिक दुःखी छ र उहाँहरूलाई चाहिँ यहीँबाट मिठो सम्झना छ। अब भनिदिनुहोस् है हजुर। अब सुरु गर्छु एउटा नयाँ गीतबाट, ऋण काटी रुमाल भिरे है चट्टै, नबोल्ने माया बोलिदेऊ न झट्टै है। सबैजना है हजुर क्ल्याप। काटी रुमाल भिरे है चट्टै हे चट्टै, नबोल्ने माया बोलिदेऊ न झट्टै हे झट्टै, नबोल्ने माया बोलिदेऊ न झट्टै ए झट्टै ए झट्टै। हो कि होइन? यतापट्टिको खोइ हजुर, यता बिचमा दिदीबहिनीहरू यतापट्टि पनि आउनुहोस् है, माथिपट्टि। यहाँनिर मेरो पछाडिपट्टि मेरो बहिनीहरू, मेरो सोल्टिनीहरू सिट नपाएर उहाँ बस्नु भएको छ है। एकान्छी तिमीलाई डेडिकेट। अनि यहाँ मेरो डोमा दिदी, मेरो दिदी सङ्गीता सोल्टी नै बहिनी, एकान्छी तिमीलाई है। This song is dedicated to all the beautiful ladies है। एकान्छी तिमीलाई राखिसकेछु मेरो दुई आँखाको नानीमा, आँखाको नानीमा। आहा आहा सानानी तिमीलाई सजाइसकेछु मेरो मुटुभित्र सानो घरमा, सानो घरमा। आहा आहा। अब फुल एउटा टिपी, प्रेम पत्र एउटा लेखी, आजै साँझ तिमीलाई भेटी, मेरा सारा व्यथा पोख्न बाँकी छ। हो कि होइन? मेरा सारा व्यथा पोख्न बाँकी छ। Come on, come on, come on. मेरा सारा व्यथा पोख्न बाँकी छ। Come on, give a big clap, hey, come on, come on. तिमी राजी भए घुम्न लैजाउँला झिलिमिली काठमाडौँ सहरमा, काठमाडौँ सहरमा। आहा आहा किनिदिउँला मखमली चोलो, फुलबुटे साडी, चुराधागो पोते लाली ओठमा, लाली ओठमा।
आहा आहा। पछिल्लो समयमा निस्केको गीत छ जुन रोसी खोला पारी मेरो मामा, घर मेरो काभ्रेको सागामा है, थाङ्का त राम्रो खाइबाको, बिहे भएको छैन वाइबाको है। रोसी खोला पारी मेरो मामा, घर मेरो काभ्रेको सागामा, रोसी खोला पारी मेरो मामा, घर मेरो काभ्रेको सागामा, थाङ्का त राम्रो खाइबाको, बिहे भएको छैन वाइबाको, थाङ्का त राम्रो खाइबाको, बिहे भएको छैन वाइबाको, ठेकी त भित्र मै छ कि मन पराउने कोही छ कि, ठेकी त भित्र मै छ कि मन पराउने कोही छ कि। लासो लासो काशीले लासो, लासो काशीले लासो, लासो काशीले लासो। लोकजना आमाको दुध खाएको वाइबा त आपाको म छोरो, लोकजना आमाको दुध खाएको वाइबा त आपाको म छोरो, किन हो अचेल मैच्याङ देख्दा मन हुन्छ मेरो एकोरो, किन हो अचेल मैच्याङ देख्दा मन हुन्छ मेरो एकोरो। लासो काशीले लासो, लासो काशीले लासो, लासो काशीले लासो, लासो काशीले लासो। भित्र हो ठेकी त भित्र मै छ मन पराउने कोही छ के। Stephanie Kanche. Thank you for coming over here. तपाईँहरू सबैजनालाई। हे नखानु पानी, हे नखानु पानी, त्यो पारिपछि भुङ्बाको पानीले। अब लास्ट लास्ट गरिदिन्छु है अब, किनभने आज अलिकति त्यस्तै त्यस्तै छ समय र माहौल पनि, त्यो कारणले गर्दाखेरि अब यहाँनिर अरू पनि हाम्रो कलाकार बहिनीहरू छ यहाँ र पक्कै पनि तपाईँहरू इन्जोय गर्नुहोला। र आज स्पेसल तिज हो र तिजको कारणले गर्दाखेरि सुनिता दुलाल यहाँ तपाईँहरू सामु आउनु भएको छ र पक्कै पनि उहाँले तपाईँहरूलाई अझै 8-10 वटा गीतहरू सुनाउनु हुनेछ। तपाईँहरू आशा छ तपाईँहरू इन्जोय गर्नुहुनेछ र गर्नु पनि पर्छ तपाईँ हामी मिलेर है। हजुर, thank you, thank you dear, thank you very much. Sound अलिक बढाइदिनुहोस् है सबै। क्ल्याप है हजुर, माथितिरको सोल्टिनीहरू आउनुहोस् है, दिदीबहिनीहरू सबैजना। नखानु पानी पानीले भन, भोङ्बाको पानीले भन, साउनीको नाउँ के हो भन। इजरायल सहर आउने हो, माया र पिरती लाउने हो, मन मिल्यो भने हेर न मैच्याङ एउटीलाई नेपाल लाने हो। हिउँले ढाकेको हिमालमा चरी त चर्ने ठाउँ छैन, इजरायलमा बस्ने मैच्याङनीहरू पिरती लाउँछ कि लाउँदैन। अब तपाईँको समय छोटो छ हामीसँग। अब अन्तिम गीत एउटा तपाईँहरूको सामु बिछोड हुने गीत एउटा गीत गाउँछु है। अब भोलि फर्की आउँछु आउँदिनँ, तिमीलाई भेट्न पाउँछु पाउँदिनँ है। अब प्लिज यो गीत आजको साँझको लागि मेरो तर्फबाट अन्तिम हुनेछ। तपाईँहरू सबैजना कतै कहीँ कतै ठेस नलागिकन बस्नुहोला। तपाईँहरूलाई ठेस लाग्यो भने फेरि यता पनि ठेस लाग्छ है हामीलाई पनि। Thank you.
माया हे बसला छुटाउन खोज्ला कसैले, माया हे बसला रसैले छुटाउन खोज्ला कसैले।
सबैजनाको आफै सबैको हात माथि गर्नुहोस् है प्लिज प्लिज। नजिस्कौ आँखाको सानले मन थाम्न सक्दैन ज्यानले, नजिस्कौ आँखाको सानले मन थाम्न सक्दैन ज्यानले, भोलि फर्की आउँछु आउँदिन, तिमीलाई भेट्न पाउँछु पाउँदिन, भोलि फर्की आउँछु आउँदिन। मान्छेको जिन्दगी हो, फेरि भेट होला नहोला आफ्नो ठाउँमा छ, तर पनि मन थामेर सुन्नु होला है तपाईँहरू सबैजना। नहेर झ्यालैमा बसी यो ठाउँको म परदेशी, नहेर झ्यालैमा बसी यो ठाउँको म परदेशी, भोलि फर्की आउँछु आउँदिन, तिमीलाई भेट्न पाउँछु पाउँदिन, भोलि फर्की आउँछु आउँदिन, तिमीलाई भेट्न पाउँछु पाउँदिन। माया हे बस्ला रसैले छुटाउन खोज्ला कसैले, माया हे बस्ला। नजिस्कौ आँखाको सानले मन थाम्न सक्दैन ज्यानले, नजिस्कौ आँखाको सानले मन थाम्न सक्दैन ज्यानले, भोलि फर्की आउँछु आउँदिन, तिमीलाई भेट्न पाउँछु पाउँदिन, भोलि फर्की आउँछु आउँदिन, तिमीलाई भेट्न पाउँछु पाउँदिन। Thank you guys, thank you, thank you. सबैजनालाई धेरै धेरै धन्यवाद। लास्ट सङ तपाईँ आउनु बाँकी छ है। माया तिम्रो नजानी रूपी मन भयो साह्रै नै लोभी, माया तिम्रो नजानी रूपी मन भयो साह्रै नै लोभी, भोलि फर्की आउँछु आउँदिन, तिमीलाई भेट्न पाउँछु पाउँदिन, भोलि फर्की आउँछु आउँदिन, तिमीलाई भेट्न पाउँछु।
छ, मायाको आशा ठुलै छ, संसारको रीत त्यस्तै छ। नजिस्काउ आँखाको सानोले, मन थाम्न सक्दैन ज्यानले, नजिस्काउ आँखाको सानोले। भोलि फर्की आउँछु आउँदिन, तिमीलाई भेट्न पाउँछु पाउँदिन, भोलि फर्की आउँछु आउँदिन, तिमीलाई भेट्न पाउँछु पाउँदिन, भोलि फर्की आउँछु आउँदिन, तिमीलाई भेट्न पाउँछु पाउँदिन। आजको लागि तपाईँहरू सामु बिदा माग्दै तपाईँहरू सम्पूर्ण यहाँ जतिसुकै उपस्थित हुनुभएको छ तपाईँहरू सबैजनालाई मुरी मुरी धन्यवाद भन्दै thank you so much, thank you, thank you, thank you, thank you, thank you, you all, thank you very much.
उहाँसँग जान कोही रेडी हुनुहुन्छ? अब एकजना भए पो लिएर जानुहुन्छ होला, सबैलाई त कसरी लाने है? फेर यो सबै हँसी मजाकका कुराहरू हुन्। पर्वत सेवा समाज इजरायल र अन्तर्राष्ट्रिय कलाकार समाज इजरायलद्वारा आयोजना गरिएको यो हरितालिका तीज साँझ 2072 निकै नै सङ्गीतमय बन्दै गइरहेको हामी देख्न सक्दछौँ र दिदीबहिनीहरू पनि दिल खोलेर नाच्दै हुनुहुन्छ, हो कि होइन? गर्मी पनि भएको होला, छ कि छैन? हो, यो गर्मीबाट अब अलिकति राहत पाउनका लागि हामी हाम्रो स्थानीय कलाकारलाई तपाईँहरूको सामु प्रस्तुत गर्दैछौँ, जसले चाहिँ नेपालबाट पोखराको जोमसोम बजारको चिसो हावा ल्याएर तपाईँहरूलाई मनोरञ्जन दिनुहुनेछ। त्यसकारण आउनुहोस्, हामी उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ। तपाईँ हाम्रो कलाकार प्रवीण दाहालज्यू।
प्रवीण दाहालजीलाई जोरदार तालीले स्वागत गरिदिनु होला।
Hi, hello and namaste. Happy Teej, all of you.
सबैजनालाई अझै पनि नाच्न मन लागेको छ कि छैन? ठिकै छ, हामी अझै पनि तपाईँहरूलाई नचाउने नै छौँ। त्यसका लागि नाच्नका लागि पाइला र भाँच्नका लागि कमर रेडी राख्नुहोस्।
मान्य सदस्यहरू, यहाँहरूको हल्ला अलिकति कम्ती गरिदिनु होला।
र सुनिता दुलालजी आउँदै हुनुहुन्छ तपाईँहरूको अगाडि। अब सुनिता दुलालजीले फेरि तपाईँहरूको कम्मरको कन्डिसन बिगार्नुहुन्छ। उहाँले अब गाउने गीतहरू एकदमै उत्तेजक हुनेछन्, यो भिडलाई अझै तताउने खालका हुनेछन्। र सुनिता दुलालजीको प्रतीक्षा गरिरहनु भएको छ। ल सुनिता दुलालजी आउँदै हुनुहुन्छ। अब आउँदै हुनुहुन्छ नेपालकी चर्चित कलाकार गायिका।
गायिका सुनिता दुलाल।
जोरदार तालीले स्वागत गरिदिउँ, जोरदार तालीले।
तिम्रो तस्बिर बोल्ने भए छाती किन जल्थ्यो, तिम्रो तस्बिर बोल्ने भए छाती किन जल्थ्यो, तस्बिरसँगै कुरा गरे जिन्दगानी चल्थ्यो। टाढा टाढा भाछौ केही नपुग भयो कि त, मैले गर्ने माया तिमीलाई अपुग भयो कि त, मैले गर्ने माया तिमीलाई अपुग भयो कि त। हो त, मेरो माया अपुग छ कि पुग्छ? साँच्चै पनि मेरो दिदीबहिनीहरूको माया एकदमै धेरै छ हामीलाई। आज दाजुभाइहरू पनि हुनुहुन्छ सबैजना। स्पेसली मैले दिदीबहिनी चाहिँ किन भनिरहेको छु त भन्दाखेरि तीज पर्व हो, हामी दिदीबहिनीको पर्व। त्यसरी धेरै दिदीबहिनीहरूसँग आज भेट्न पाएँ, एकदमै खुसी छु। र अन्य दिदीबहिनीहरू जो आज हाम्रो कार्यक्रमबाट वञ्चित हुनुभयो हेर्नको लागि, उहाँहरूसँग पनि म पुनः फेरि फेरि म अवसर मिल्यो भने फेरि पनि भेट्नेछु। अब नाच्नको लागि तयार हुनुहुन्छ होइन? नाच्नलाई पैताला भाँच्नलाई खप्पर, नाच्नलाई पैताला भाँच्नलाई
जतिसुकै फराकिलो होस् विश्व, सञ्चारले साँगुरिन्छ। जतिसुकै टाढा हौँ हामी, प्रविधिले नजिक ल्याउँछ। सञ्चारको बाटो भएर हामी तपाईलाई पछ्याइरहन्छौँ। तपाईँ विश्वको जुनसुकै कुनामा भए पनि लगन www.newsdiary335.com।